दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल अनौठो संसारमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो सहरको बारेमा कुरा गर्दैछौँ जहाँ पैसाकै वर्षा हुन्छ। यहाँका मानिसहरू पैसा माथि नै सुत्छन् भन्दा फरक पर्दैन, किनकि यो संसारकै धनी सहरहरू मध्येको एक हो। यो सहरमा जता हेरे पनि गगनचुम्बी भवनहरू मात्र देख्न सकिन्छ। यो संसारकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफाको सहर हो। दर्शकवृन्द, यति भनिसकेपछि तपाईले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन ठाउँको बारेमा कुरा गर्दैछौँ भनेर। हो दर्शकवृन्द, आजको भिडियोमा हामीले युएईमा अवस्थित दुबई सहरको बारेमा कुरा गर्दैछौँ। हुन त यो सहरमा धेरै नेपालीहरू गए तापनि यहाँको रोचक तथ्यहरू थाहा नहुन सक्छ, त्यसैले यो भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानल अनौठो संसारलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, दुबई संयुक्त अरब इमिरेट्समा अवस्थित एक धनी सहर हो। यो फारसको खाडीको किनारमा अवस्थित टापु हो। यसको क्षेत्रफल 4.114 वर्ग किलोमिटर छ। यो संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफाको सहर भनेर पनि विश्व परिचित छ। दुबईमा लगभग 3 मिलियन जनसंख्या रहेको छ र यहाँ अरबी र हिन्दी जस्ता धेरै भाषाहरू बोलिन्छ। लिखित दस्तावेजहरूको आधारमा यो सहरको अस्तित्व संयुक्त अरब इमिरेट्सको गठनभन्दा 150 वर्ष पहिले नै भइसकेको जिकिर छ। दर्शकवृन्द, दुबई संसारको सबैभन्दा धनी सहरहरूमध्ये एक हो र यसको बजारहरू, किनमेल केन्द्रहरू, मन्दिरहरू, मस्जिदहरू, झरनाहरू र समुद्र तटहरूका लागि विश्वभर परिचित छ। विकासका लागि यो सहर द्रुत गतिमा अगाडि बढिरहेको छ र अहिले दुबई संसारभरि लोकप्रिय पर्यटक गन्तव्यहरूमध्ये एक मानिन्छ। दुबईको विकास सन् 1960 पछि सुरु भएको थियो। कुनै समय दुबईमा केही पनि थिएन। दुबईको जमिन बाँझो थियो र त्यहाँ बालुवा मात्रै थिए। जब त्यहाँ तेल पत्ता लाग्यो त्यसपछि दुबईको परिचय फेरिन थालेको हो। तर 50-60 वर्षको अवधिमा दुबईले यति धेरै प्रगति गरेको छ कि आज यसलाई विश्वका शानदार सहरहरूमा गनिन्छ। दुबई एक आश्चर्यजनक गतिमा विकास भएको छ। दुबईले उद्योग, वित्त, पर्यटन र विभिन्न सेवा क्षेत्रमा आफ्नो क्षेत्रीय र विश्वव्यापी उद्योग विस्तार गर्न निरन्तर प्रयास गरिरहेको छ। दर्शकवृन्द, दुबईका मूल निवासीहरूलाई इमिरातिसु भनिन्छ। तिनीहरू दुबईको कुल जनसंख्याको 15% मात्र रहेका छन्। दुबईमा बस्ने हरेक 100 जनामा 83 जना आप्रवासी रहेका छन्। बाँकी जनसंख्या विदेशी रहेका छन्, जसमध्ये अधिकांश भारत, पाकिस्तान, बंगलादेश र फिलिपिन्सबाट आएर दुबईमा बसोबास गर्दै आएका छन्। 17% विदेशी धनाढ्यहरू दुबईमा बसोबास गर्छन्। दर्शकवृन्द, दुबईको ठूलो हिस्सा विदेशी नागरिकहरूले भरिएको छ, जो विभिन्न कारणले संसारबाट आउने गर्छन्। उनीहरू आफ्नो व्यापार, जागिर, शिक्षा, पर्यटन वा अन्य सामाजिक सेवाको लागि दुबईमा आएका हुन्। यसका साथै दुबईमा बनिरहेका धेरै भवनको निर्माण कार्यमा लागिरहेका मजदुरहरूमध्ये अधिकांश भारत, पाकिस्तान, बंगलादेश तथा नेपाल लगायतका देशबाट मजदुरीका लागि त्यहाँ पुगेका हुन्। यसबाहेक दुबई धेरै भाषा, धर्म, संस्कृति र जातीय मानिसहरूको लागि एक सामाजिक जमघट केन्द्र पनि बनेको छ। सन् 2025 को अनुमान अनुसार दुबईको कुल जनसंख्या 30,95,000 रहेको छ। यसमा दुबईमा काम गर्ने, व्यवसाय गर्ने वा आफ्नो परिवारसँग बस्ने विभिन्न देशका मानिसहरू समेत समावेश रहेका छन्। यहाँको आधिकारिक भाषा अरबी भए तापनि यहाँ सबैभन्दा बढी अंग्रेजी भाषाको प्रयोग गरिन्छ। दर्शकवृन्द, दुबईमा रक्सी प्रतिबन्ध छ। लाइसेन्स बिना यहाँ न रक्सी किन्न पाइन्छ न घरमा राख्न पाइन्छ। रक्सी पिउने प्रतिबन्ध मुस्लिमहरूलाई लागू हुन्छ। यो प्रतिबन्ध विदेशी र अन्य धर्मका अनुयायीहरूलाई भने लागू हुँदैन। विश्वका महँगो सहरको सूचीमा दुबई 22औं स्थानमा रहेको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ दुबई यो प्रयोग गरेर मानिसहरू एक निश्चित स्थानमा पुग्न सक्छन् र तिनीहरूलाई स्थान पत्ता लगाउन मद्दत हुने गर्दछ। दर्शकवृन्द, दुबईमा घरपालुवा जनावरको सुरक्षा गर्ने कानून छ र जंगली जनावरको शिकार गर्नेलाई कडा सजाय दिइन्छ। दुबईमा धेरै जनावरहरूको लागि वन्यजन्तु आरक्षणहरू रहेका छन्। यी आरक्षणमा चितुवा, बाघ, मृग, स्याल र बाँदर जस्ता विभिन्न प्रजातिका जीवजन्तुहरू रहेका हुन्छन्। दर्शकवृन्द, संसारकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफा राखिएको थियो। बुर्ज खलिफामा विश्वको सबैभन्दा छिटो लिफ्ट प्रणाली छ। यसमा 57 किलोमिटर प्रति घण्टा गतिको लिफ्ट छ, जसले यात्रुहरूलाई दुबईमा भने सुरक्षाको कुरा जताततै लागू हुन्छ र यसले यहाँका मानिसहरू कस्ता छन् भनेर पनि चिनाउँछ। त्यसो भए हामी तपाईलाई बताउन चाहन्छौँ कि दुबईलाई संसारको सबैभन्दा सुरक्षित ठाउँ मान्ने गरिन्छ, किनभने यहाँ अपराध दर 0% जस्तै छ र यो सरिया कानूनको कार्यान्वयनका कारण भएको बताउने गरिन्छ। दुबई संसारकै तातो सहरहरूमध्ये एक हो। यहाँ धेरै गर्मी हुन्छ, त्यसैले यहाँ गर्मीबाट बच्न मानिसहरूले आफ्नो भवनमा फरक फरक किसिमको एयर कन्डिसनर राख्ने गर्दछन्।
यसो त तपाईलाई अचम्म लाग्न सक्छ, किनमेलका लागि मात्र दुबई जानेहरू पनि धेरै छन्। विश्वको सबैभन्दा ठूलो सपिङ मल दुबईमा अवस्थित छ। बलिउडका धेरै सेलिब्रेटीहरू पनि यहाँ आफ्नो मनपर्ने चिजहरू किन्न जान्छन्। यस देशमा करिब 1200 सपिङ मल तथा पसलहरू रहेका छन्। दुबईका मानिसहरूको कुरा गर्दा उनीहरूले ऊँटलाई धेरै माया गर्छन्। घोडसवारी जस्तै दुबईका मानिसहरू पनि ऊँट चढ्ने गर्छन्। यस्तै दर्शकवृन्द, दुबईलाई सुनको सहर पनि भनिन्छ। दुबईमा सुन र अन्य गहनाहरू किनमेल गर्न धेरै ठाउँहरू छन्, जस्तै गोल्ड सुक, जुन विश्वको सबैभन्दा ठूलो सुन बजार हो। दुबईका मानिसहरू साँच्चै महँगा कारहरू पनि मन पराउँछन् र संसारका सबैभन्दा महँगो र विलासी कारहरू पनि यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँको जानकारीको लागि बताउँ कि दुबईमा यस्ता एटिएम पनि छन् जहाँबाट सुनको सिक्का निस्कन्छ। यो सुनको एटिएम जर्मन कम्पनीले बनाएको थियो र यो पहिलो पटक दुबई मलमा जडान गरिएको थियो। यो पहिलो यस्तो मेसिन हो जसबाट सुनको बिस्कुट, सिक्का र गहना जस्ता विभिन्न 320 प्रकारका वस्तुहरू निस्किने गर्दछन्। ग्राहकहरूले यसलाई नगद वा क्रेडिट कार्ड मार्फत प्रयोग गर्न सक्छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ दुबईमा बिहे भन्दा पहिले सेक्स अर्थात् शारीरिक सम्पर्क गर्नु अवैध मानिन्छ। कसैले बिहे अघि सेक्स गरेको पाइएमा सरकारले पक्राउ गर्छ। यदि त्यस्तो अपराध गर्ने विदेशी मानिस भएमा उसलाई देश निकाला समेत गर्ने गरिन्छ। बन्द कोठाभित्र कसले के गर्यो त्यसमा त्यति चासो नहुने भए पनि अविवाहित युवा युवतीहरूले खुलेयाम एकअर्कामा आलिङ्गन, चुम्बन तथा यौन क्रीडा गरेको पाइ। यसका साथै आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई बताउन नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक सामग्री लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।